नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरुमा आज म उपस्थित भइसकेको छु बुद्धज रिभ्यूलाई लिएर। तपाईहरुलाई पक्कै पनि थाहा भइसकेको छ एमकेबी मिडियाद्वारा विशेष सो बुद्धज रिभ्यू अब एमकेबी मिडियामै प्रस्तुत हुनेछ भनेर तपाईहरुलाई पहिलादेखि जानकारी पनि गराइसकेको छु र तपाईहरुलाई भनिराख्नु पनि जरुरी छैन। अब म भन्न चाहन्छु तपाईहरुले चाहिँ एमकेबी मिडियालाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र आज म टिजरकै कुराकानी गर्नेछु। नेपाली फिल्म पिआर। पिआर भनेको चाहिँ वैदेशिक भूमिमा गइसकेर पिआर जुन पर्मानेन्ट रेजिडेन्सको लागि त्यहाँको अथोरिटी नै पिआर भनिन्छ र वैदेशिक भूमिमा पनि जे होस् राम्रो तरिकाले खिचिएको फिल्म छ पिआर। आरए सुरज पौडेल र विनिता कार्की जस्ता नयाँ कलाकारहरूको ठुलो माहौल छ यो फिल्ममा। पिआरमा चाहिँ ट्रायङ्गल लभ स्टोरी पनि छ, धोका पैसा सबै कुरा जे होस् मिक्सअप फिल्म हो पिआर। सोभित बस्नेत तपाईँहरूले चिनेकै जे होस् निर्देशक हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। धेरै पहिलादेखि उहाँले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एउटा जे होस् कम्पनी हो। सोभित बस्नेत नाम सुन्न साथै फिल्म हिट हो भन्ने जमाना पनि थियो एउटा, र अहिले शोभित बस्नेत सर चाहिँ एकदमै ब्याक हुनुभएको छ र ब्याक हुँदा हुँदै पनि पिआर फिल्मबाट चाहिँ उहाँ डाइरेक्सनमा फेरि पनि कमब्याक हुनुभएको छ। उहाँले गर्दा नै विराज भट्ट कहाँ पुगे, निखिल उप्रेती कहाँ पुगे, कति हिरोहरू कहाँ कहाँ पुगे भन्ने कुरा चाहिँ तपाईँहरूले जे होस् औँलामा गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने जे होस् पिआरको टिजरको कुरा गर्नुपर्दा चाहिँ अब रिलिजिङ सर्टली भनेको छ। अब सिनेमा हलमा कुन समयमा आउने भन्ने कुरा चाहिँ कन्फर्मेसन दिएको छैन भने यो फिल्मको टिजरको कुराकानी गर्नुपर्दा जे होस् इन्टरनेसनल ल्यान्डमा चाहिँ जे होस् ल्यान्डमार्क रूपमा चाहिँ यसमा फिचर गरिएको छ हैन। जे होस् अब यसको म्युजिकको पार्टमा कुरा गर्नुपर्दा चाहिँ ठिकठाकै छ भने अबको पालो अब यी नयाँ कलाकारहरूको जमात कतिको इन्डस्ट्रीमा टिक्न सक्ला, पिआर फिल्मले कतिको चाहिँ दर्शकको माया पाउन सक्ला। जे होस् टिजर ठिकठाकै लागेको छ, खासै वाउ भन्ने खालको पनि छैन, खासै फितलो भन्ने पनि छैन। अब पुरानो डाइरेक्टर शोभित बस्नेतजीले बनाउनु भएको फिल्म भनिसकेपछि एउटा आत्मविश्वास त जागी नै हाल्छ। अब यो film releasing shortly in cinema भनेको छ हैन, अब यही 2025मै पक्कै पनि रिलिज गर्ने नै छ। त्यो फिल्म अब चाहिँ हलमा आइसकेपछि चाहिँ कस्तो रेस्पोन्स पाउँछ हामी हेरेर तपाईँहरूलाई भन्ने नै छौँ, समीक्षा गर्ने नै छौँ, तपाईँहरूसँगै बसेर कार्यक्रममा बोल्ने नै छौँ। हस्त दर्शकबिन, यति भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।